यो सायद यो के अरे झोलुङ्गे पुलबाट चाहिँ यस्तो मासतिर मलाई त मान्छे भन्दा नि बाइकले भाँच्छ भन्ने पिर छ क्या।
हेलो।
हजुर, म लोकेसनमा आइपुगेँ।
ए हवस् हवस्, म निक्लिहालेँ ल।
हुन्छ। Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अहिलेको अवस्थामा भनेको चाहिँ ट्याक्कसँगले म चाहिँ राइडमा निस्किसकेको छु साथीहरू होइन। अहिले चाहिँ बिहानको भनेको 5:50 गएको छ। अनि बिहानै चाहिँ आज म चट्ट भिडियो सिडियो बनाउनु पऱ्यो भनेर चाहिँ निस्किरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू होइन। अनि अहिले चाहिँ अब त्यही हो साथीहरू, भिडियोहरू अब चाहिँ मैले ट्याङ्क ट्याङ्क भिडियो पेल्नुपर्ने स्थिति आउँछ होइन। रातिको भिडियो, दिउँसोको भिडियो होइन, बेलुकाको साँझको होइन, सब भिडियोहरू चाहिँ मैले पेल्नुपर्ने स्थिति आउँछ। आजको दिनचर्याहरू चाहिँ मेरो स्टार्ट भइसकेको छ। अनि आज पनि धेरै कमाउने होइन, जम्मा आज चाहिँ कति कमाउँछु भन्दाखेरि आज पनि त्यो 28 राइड हान्छु। 28 राइड हान्यो भने त्यही 4500 4800 हुन्छ। त्यति चाहिँ म कमाउनको लागि चाहिँ निस्किसकेको छु साथीहरू होइन। अब 32 राइड हान्यो भने त 5000 कमाइ हुन्छ। अब 32 चाहिँ कहिले हानिन्छ कहिले हानिँदैन नि त, त्यो कारणले गर्दा 32 भन्दा पनि म प्रायः जसो 28 हानेर फर्किने निर्णय गरिरहेको छु। अनि त्यो साथीहरू अहिले चाहिँ बाटो एकदम चिल मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। पुरा अहिले घाम फेरि यस्तो लाग्छ नि दिउँसो बाबा, पुरा यहाँ त घामले नै मार्छ नि त, त्यस्तो घाम लाग्छ। अनि मेरो राइड पनि एउटा एङ्गोमा लागिसकेको छ, एङ्गोमा एउटा राइड लागिसकेको छ। अनि म चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु उहाँको पिकअप लोकेसनतर्फतिर चाहिँ होइन। अनि बिहान चाहिँ अब अहिले 8 बजीसम्म चाहिँ यस्तो चिल बाटो हुन्छ नि मामफुली यो बाटो यार। अहिले भरैतिर हेर्नुपर्छ यो बाटो त मामफुली फेरि खुट्टा यस्तो घिस्राइ पर्छ नि बाबा, सकिँदैन नि, सक्छ त कसैले हामीलाई, सक्दैन नि हामीलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिक पल्लो गल्लीबाट चाहिँ छिर्ने देखाइरहेको रहेछ। यो गल्लीबाट पनि छिर्दा त हुने हो खास, तर फेरि याङ्गोको म्यापले अलिकति देखाउँदैन नि त, मान्छे हिँड्ने बाटोमा साउन्ड देखाइदिन्छ यसले, अनि कहाँबाट अनि म फसिहाल्छु नि त्यस्तो हो भने त। यो सायद यो के अरे झोलुङ्गे पुलबाट चाहिँ यस्तो मासतिर छिर्ने देखाएर मलाई लागिरहेको छ। अनि यहाँ ट्रिटन कलेजबाट चाहिँ भित्र छिर्दिउँ हामी होइन, चट्ट पारामा यहाँबाट छिर्ने देखाइरहेको हो होइन। ट्याक्कसँगले यार सायद कलेज जाने भाइ नै हुनुपर्छ त्यो होइन। चट्टसँगले त्यता कलेज जाने, कलेज कुन कलेज छ अरे त्यता? अब कलेज त अब कुना कुना गल्ली गल्लीमा हुन्छ यहाँ, मलाई पनि ठ्याक्कै थाहा चाहिँ छैन होइन। चट्टपारा महालक्ष्मी स्थानतिरको लोकेसन चाहिँ आइसकेको छ यहाँनिर होइन। यो बाटोबाट होइन, यो बाटोबाट छिर्ने होला सायद, यो बाटोबाट पनि होइन, यो बाटोबाट रहेछ। ल मासतिर उकालो छिर्नु पर्ने, नाक ठोकिने उकालो छ यार फेरि मामफुले यार, बिजोक रमाइलो छ नि हो यस्तो उकालो बाइक चढाउनु त नि। कम त दाँतबाट पसिना चुन्छ। यहाँ क्यामेरामा हेर्दाखेरि चाहिँ पुरा सम्म देखेर फेरि केटाहरूले त्यस्तो सम्ममा पनि तँलाई गफ भन्ने होला केटा, तिमीहरू आएर चढायो भने यहाँ पसिना छुट्छ त्यस्तो हो यहाँ। ल स्कुटरहरू त हार खान्छ क्या यो उकालोमा, चट्टपारामा चाहिँ स्कुटरहरू सब हार खान्छ। अनि यतैतिर हो त लोकेसन, कता हो खै तपाईँ हो?
ए पुग्न आँट्यो? ए ल।
अब यतैबाट चाहिँ म फेरि सर्लक्कसँगले तलतिर ओह्रालो झरिदिनु पर्यो है साथीहरू। म चाहिँ चट्ट पारामा अहिले चाहिँ प्यासेन्जर पिकअप गरेर चाहिँ म हिँडिसकेको छु है त साथीहरू। अब के कस्तो हुँदो रहेछ म ट्याक्क अब उतै गएपछि भेट्छु है त। ल साथीहरू, मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनि यस्तो ल्याङ ठाउँमा आएर फसियो नि बिहान बिहानै, पुरै बाग बजारमा क्या, बिहान बिहानै पुतली सडकमा आएर फसिएको छ होइन। पुतली सडक भन्दा नि यो न्यू प्लाजातिर। अनि खास चाहिँ पाटन जानुपर्ने लोकेसन थियो मामफुले यार, प्यासेन्जरहरूले यस्तै डुबाउँछ क्या मामफुले, एकतिर जानुपर्ने लोकेसन एकतिर हालिदिएर हुन्छ क्या मामफुले होइन। अब यहाँबाट त मरिगयो राइड लागेको थियो के भन्नु, यो त अनि भरे 3 बजेपछि मात्रै आउनुपर्ने ठाउँ हो यो, राइटै नलाग्ने ठाउँ हो यो। यता नठोकाउनु है दिदी मलाई चाहिँ यार, यो त अनि 3 बजेपछि मात्रै आउनुपर्ने ठाउँमा यार बिजोग रमाइलो बनाइदिएन। अब कहाँ जाने यहाँबाट, अब कतै राइड लाग्दैन कि यहाँबाट त, पिट्टिकै मरिगयो हो कि यहाँबाट त, राइटै लाग्ने ठाउँै छैन नि यहाँ। ल साथीहरू, मेरो फेरि चाहिँ सेकेन्ड राइड लागिसकेको छ साथीहरू होइन। अब सेकेन्ड राइड चाहिँ मैले फेरि उतैतिर पो छ त सेकेन्ड राइड पुर्याउनु पर्ने पनि। अनि सो साथीहरू, सेकेन्ड राइडको लागि चाहिँ म चट्टपारामा चाहिँ अब हिँड्दैछु साथीहरू होइन। सेकेन्ड राइड चाहिँ मेरो यतै मासतिर कता हो होइन, कल हानिदिउँ। अब यहीँ आएपछि राइड लाग्छ त के गर्नु, गाह्रो छ नि मलाई। हेलो हजुर, म लोकेसनमा आइपुगेँ, कता हुनुहुन्छ? हुन्छ ल साथीहरू होइन, चट्ट पारामा चाहिँ यहाँ हो।
अलिकति माथि लगिदिनु ल, यतै रोकिदिँदा हुन्छ।
45 5 लिनुहोस्। हस् welcome. ल साथीहरू, मेरो चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ चट्टपारामा चाहिँ सेकेन्ड ट्रिप कम्प्लिट भइसकेको छ साथीहरू। अब चाहिँ मैले भनेपछि फेरि अर्को रिक्वेस्ट लिनुपर्ने हुन्छ। अब यताबाट रिक्वेस्ट लाग्छ लाग्दैन भन्ने कुरा, बानेश्वर आइसकेपछि फेरि गाह्रै छ नि त रिक्वेस्टहरू भनेको लाग्नलाई। अब यहाँबाट हेरौँ, खास शङ्खमूलतिरबाट लाग्नुपर्ने हो रिक्वेस्ट होइन। ल साथीहरू, फेरि पनि मेरो चाहिँ थर्ड राइड लागिसकेको छ है त साथीहरू। अनि म थर्ड राइड लिनको लागि चाहिँ म चट्ट पारामा यहाँबाट जाँदैछु। यो भित्र देखाइरहेको छ लोकेसन, यो भित्र त अनि खै त नि कहाँनिर हो, खै खोइ खोइ खोइ
म पेमेन्ट गरिदिन्छु न है पहिला, मेरो त वाइफाई हुँदैन।
हो। ए हुन्छ, फेरि मेरो इसेवाबाट चाहिँ हुँदैन,
किन मसँग त इसेवा मात्रै छ।
लिमिट लागिरहेछ, लिमिट क्रस भएपछि हुँदैन।
ब्याङ्क जानु न।
तपाईँको ब्याङ्कमा कति कति उठिरहेको छ र तपाईँको यहाँ? त्यति त नजाला नि ब्याङ्कमा त, फेरि ब्याङ्कमा त 100 भन्दा तल जाँदैन जस्तो लागिरहेछ। फाइनली फेरि मेरो एउटा रिक्वेस्ट, फेरि यो चाहिँ ट्याक्क फोर्थ राइड हुन्छ। फोर्थ राइड चाहिँ लागिसकेको छ साथीहरू होइन। चट्ट पारामा चाहिँ अब फोर्थ राइड चाहिँ लिनलाई म जाँदैछु। अनि यो राइड चाहिँ कता जाने राइड हो भन्दाखेरि चाहिँ प्रेसिडेन्स के हो यो, प्रेसिडेन्सनल ग्राउन्ड भनेर छ। अब यो कता हो यार, यो त अनि तनाव हो त फेरि, यो पनि बानेश्वरतिरै जस्तो, थापा गाउँतिरै कता हो त्यतैतिर जस्तो मलाई लागिरहेको छ। अनि म चाहिँ उहाँलाई लिनका लागि रफ्तारमा उहाँको पिकअप लोकेसनतिर चाहिँ म भट्टाभट जाँदैछु होइन। सायद उहाँ कलेज जाने नै हुनुहुन्छ होला सायद जस्तो लागिरहेछ मलाई। त्यो भएको कारणले गर्दा अब म रफ्तारमा चाहिँ चट्टपारामा चाहिँ हिँड्नु पर्ने हुन्छ नि त। यही दिदी हो बहिनीको।
हेलो।
हजुर म लोकेसनमा आइपुगेँ।
ए हवस् हवस्, म निक्लिहालेँ ल।
हुन्छ ल साथीहरू, अब चाहिँ मैले यो राइड लिएर अब म जानुपर्ने हुन्छ। निस्किहालेँ चाहिँ भन्नुभएको छ, तर कहाँबाट निस्किहाल्ने चाहिँ भन्नुभयो हो त्यो चाहिँ मैले पत्ता लगाएको छैन है त। स्टार्ट राइड गरेर हेर्नु पऱ्यो कहाँनिर रहेछ भनेपछि यसलाई उ गर्ने र हो।
अनि दाइ ढिलो भयो, बस्दा हुन्छ?
ए हुन्छ हुन्छ बस्नुहोस्। थापा गाउँ होइन त जानुपर्ने।
हजुर।
ल अब चाहिँ मैले प्यासेन्जर लिएर पनि हिँडिसकेको छु है त साथीहरू। अब चट्ट पारामा लेट चाहिँ भिडियो चाहिँ हेर्दै गर्नु होला, एकदम इन्जोय हुनेवाला छ है त आज। फाइनली साथीहरू म चाहिँ यहाँ बसिरहेको छु अहिलेको अवस्थामा भनेको चाहिँ। अनि राइड चाहिँ लागिरहेको छैन मेरो। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ होइन, चट्ट मैले यहाँ अन गरेर अनि चारवटा राइड चाहिँ मेरो हानिसकेको अवस्था हो अहिलेको अवस्थामा। चारवटा राइड चाहिँ मैले हानिसकेँ। अनि अहिले भनेको चाहिँ लगभग लगभग म राइडकै अवस्थामा कुरिरहेको हो, तर राइड नलागेपछि म यहाँ बसिरहेको छु साथीहरू। अब चाहिँ म चिया खानु जान्छु होला होइन।
चिया खानु चाहिँ गएर चाहिँ अनि त्यसपछि मैले फटाफट राइड चाहिँ हान्नुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, उतातिर कालो कालो बादलहरू आइरहेछ। चट्ट पारामा यतातिर पार्कतिर बसिरहेको छु म। अनि यता पछाडितिर पनि सबै पार्कै पार्क हो। चट्ट पारामा अब म त्यतातिर चाहिँ चिया खानु जान्छु, यता पार्टी कार्यालय हो, अनि त्यता चिया खानु जान्छु। अब चिया खाइसकेपछि अनि फेरि मैले कन्टिन्यू राइड चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू होइन। Let's see, अब चिया खाइसकेपछि भेटौँ है त। फाइनली साथीहरू म चाहिँ चिया खाएर पनि निस्किसकेको छु। अनि फेरि मेरो एउटा याङ्गोमा चाहिँ राइड लागिसकेको छ। अनि चट्ट पारामा चाहिँ म याङ्गोमा राइड पिकअप गर्न जाँदैछु। अनि पिकअप गर्नुपर्ने चाहिँ ठ्याक्कै 2 किलोमिटर छ क्या। याङ्गोले डुबाउनुसम्म डुबाएको छ क्या, आमामा यस्तो टाढा टाढा पिकअप गर्न चाहिँ बनाइदिएको छ नि याङ्गोले। अनि यतातिर मौसम पनि एकदम दामी चिल छ नि त, बाटो पनि पुरा खाली हो। यो टाउन प्लानिङतिर छु म चाहिँ। अनि यहाँबाट चाहिँ अब मैले उहाँलाई चाहिँ पिकअप गरेर लिएर चाहिँ चट्टसँगले पाटनतिर जानु छ। अहिले चाहिँ म भक्तपुरमा हो, अनि पाटन लिएर जानुपर्ने हो होइन। अब उहाँले लोकेसनतिरै बोलाउनु भएको छ, बोलाउन चाहिँ अब लोकेसनमा चाहिँ अब के हुनुहुन्छ हुनुहुन्न, कहिले त लोकेसनमै भइदिँदैन मान्छे यार। यत्रो 2 किलोमिटरदेखि लिनु गयो यार, कहिले त प्यासेन्जर निस्किने 5 मिनट लगाइदिन्छ यत्रो टाढाबाट जाँदा। चट्टसँगले यत्रो टाढा राइडर भइसकेपछि निस्केर ट्याक्क बसिदियो भने हामीलाई पनि सजिलो होइन, प्यासेन्जरलाई पनि ठ्याक्क सजिलो हुन्छ होइन। हामीले यहाँ टाइम दिएको हुन्छ, त्यो टाइममा चाहिँ निस्किसक्नु पऱ्यो क्या प्यासेन्जरहरू। अनि हामी त्यो टाइममै ठ्याक्कै लगभग लगभग पुगेकै हुन्छ। कहिलेकाहीँ अब 1 मिनट ढिलो होला होइन, कहिलेकाहीँ अब भइहाल्छ, जामसाम पर्छ, नत्र चाहिँ अब यतिको बाटो हुँदा त हामी ठ्याक्कै टाइममै पुगेको हुन्छ क्या। त्यो कारणले गर्दा पनि उहाँ गएर कुर्नुपर्ने अवस्थाहरू पनि आइरहेको हुन्छ क्या प्यासेन्जरलाई चाहिँ। त्यो भएर समस्या छ नि त साथीहरू, समस्या। यो सन सिटी तिर कि कता हुनुहुन्छ मेरो प्यासेन्जर चाहिँ होइन। ल सडा सडा म कट्छु है त टक्कसँगले। सन सिटी, सायद सन सिटी नै जस्तो लागिरहेछ मलाई मेरो प्यासेन्जर चाहिँ, हुनसक्छ सन सिटी नैतिर। प्रायः जसो यताबाट सन सिटी नै बज्छ क्या। अब यता आयो भने कागेश्वरी मनोहरा पेप्सीकोला आयो भने बज्ने भनेको कहाँबाट भन्दाखेरि सन सिटीबाटै हो। अनि मैले अब यताबाटै छिर्नु पर्ला, सायद यताबाटै नजिक पर्ला। दाजु फेरि उतैदेखि ब्रेक चाहिँ त्यसरी नहानु, म छोडिदिइहाल्छु बाटो। यहाँबाट पनि अझै लगभग लगभग लामै बाटो परिरहेछ। कहिलेकाहीँ यो याङ्गोको म्यापले चाहिँ सही देखाउँछ, कहिलेकाहीँ गलत देखाइदिन्छ क्या। अनि त्यो भएर चाहिँ अलिकति समस्या पर्छ नि त साथीहरू होइन। अनि चाहिँ भनेपछि चाहिँ म अब चट्ट गुगल म्याप चाहिँ हेरेको छुइनँ, अघि गुगल म्याप हेर्नुपर्ने रहेछ। याङ्गोको म्याप हेरेर गएको, मलाई लगभग लगभग 800 मिटर घुमाइदियो बाटो नभएर। अनि त्यो कारणले गर्दा दुइटै म्याप हेर्छु क्या म चाहिँ, चट्ट दुइटै खोलेर हेर्छु, कुनमा नजिक देखाउँछ त्यो म्यापबाट जाने हो क्या म चाहिँ त्यसो गर्छु होइन साथीहरू। अब चाहिँ भनेपछि अब यतापट्टि जा भन्छ म्यापले मलाई होइन। यतापट्टि गइसकेपछि चाहिँ प्यासेन्जर त चोकमै बस्नुपर्ने हो मेरो विचारमा। अब चोकमा बस्नु भएको छैन, मलाई थाहा छैन होइन। चोकमा बस्दिनु भयो भने त एकदम राम्रो हुन्छ नि त प्यासेन्जरले होइन। त्यही हो साथीहरू, म चाहिँ एकदम जोस जाँगरमा चाहिँ भिडियो बनाउँदैछु अहिले चाहिँ। अब मैले भिडियोहरू एकदम पेल्नुपर्ने हुन्छ नि त, त्यो भएर हो। अब चट्टसँगले यो कहाँ चाहिँ हुनुहुन्छ त प्यासेन्जर, कता हुनु? ल ठिक छ। ल साथीहरू हिँडियो हिँडियो साथीहरू, यहाँबाट चाहिँ चट्ट भएर मैले प्यासेन्जर चाहिँ पिकअप गरिसकेको छु साथीहरू होइन। अब चाहिँ के कस्तो हुन्छ अब हेर्दै जानु होला है त भिडियो। यता के गर्नुहुन्छ र तपाईँ?
म यता होइन, म उता बस्छु।
कता?
लाजिमपाट।
ए लाजिमपाट हो। ए पढ्दै हुनुहुन्छ कि
पढाइ सकिसकेँ।
सकिसक्यो?
अँ।
कतिमा छोड्नु भएर सकिनु?
12मा छोडेको।
ए त्यतिमा पनि पढाइ सकिन्छ त अनि।
ब्याचलर जोइन गरेन, पढेन।
ए गर्नु भएन?
अह।
कहाँ पढ्नुभयो पढ्दा?
उतै पासाङ लामो कलेजमा।
ए दिदी चाहिँ यता पाटन पढाइ हो कि क्या हो?
अँ, ऊ चाहिँ यता पाटन पढेको।
ए ए हजुरआमासँग?
हजुरआमासँग बस्छ नि त यता।
ए
यता अर्को दिदीकोमा आएको, निनीको छोरीकोमा।
ए निनीको छोरीकोमा? ए तपाईँ चाहिँ दिदी जस्तो देखिँदो रहेछ हेर्दाखेरि त।
अँ।
तपाईँ चाहिँ सबैभन्दा सानो हो कि क्या हो?
अँ, सानो, यिनीहरू दुईजनाबाट चाहिँ सानै हो।
ए त्यही त, मैले चाहिँ तपाईँ चाहिँ दिदी होला भनेर सोचिरहेको थिएँ।
होइन, त्यो दिदी हो।
अब फेरि कहाँ हो यो लोकेसन त नि, ढाड भाँचिरहेको त।
भनेपछि प्लस टूमै पढाइ सक्यो। त्यसो भए विदेश जाने वालामा होला नि त तपाईँहरू।
अँ। ट्राई गरे हो, भएन।
ए कुन देश जानु लाग्नु भएको थियो?
अब अहिले त बाहिर कुनै ठिकै छैन, अब वर्किङ भिसामा गयो भने मात्रै हो।
कुन देश जानु? जापान हो कि क्या हो?
त्यो त ल्याङ्ग्वेज पढ्दा पढ्दा सक्दैन।
कुन ल्याङ्ग्वेज पढ्नुभयो?
जोइन गरेको छैन, ल्याङ्ग्वेज जोइन गर्ने चाहिँ भनेको गरेको चाहिँ छैन।
ए स्टुडेन्टमै पनि भिजा त छिटो स्टुडेन्टमा लाग्छ नि,
स्टुडेन्टमा छिटो लाग्छ तर स्टुडेन्टमा कमाइ हुँदैन, के गर्नु?
किनभने मान्छेले त झन् स्टुडेन्टमा धेरै कमाइ हुन्छ भन्छ त,
नै हुँदैन नि।
हो र?
अह, भन्ने मात्रै हो।
ए त्यसै भन्छ त,
स्टुडेन्टलाई काम गर्नै दिँदैन, समातिहाल्छ अहिले त झन् बढी वर्क गऱ्यो भने।
हो?
मेरो साथीलाई त पक्रेर त्यहाँ 3 लाख धरती राखेर निकाले बल्ल।
ए ए कुन देशमा?
उयो स्टुडेन्टमा दुबईमा गएको।
ए
काम गर्नै नपाइँदो रहेछ अहिले।
ए अरू ठाउँ त पाउँछ।
कहाँ लाग्नु
बाटो यही देखाइरहेछ। अब तपाईँलाई धान ला जस्तो चाहिँ खासै मलाई लागिरहेको छैन। कताबाट आउनु लाग्यो? मलाई त मान्छे भन्दा नि बाइक चाहिँ भाँच्छ भन्ने पिर छ क्या। कति छ?
खै
100 त होला, छैन?
छैन सर त। अह।
बाबा यस्तो बाटोमा त अनि सकिँदैन नि त फेरि। तपाईँको वेटले नै बाइक नचिप्लिने रहेछ, अनुलाई बोक्या भए चाहिँ चिप्लिने रहेछ। हट, लोकेसन चाहिँ यहीँ छ तपाईँहरूको, लोकेसन चाहिँ यहीँ छ।
हजुर, लोकेसन यही हो।